नमस्ते, म उमेश पाण्डे, म उमिशा भन्छन् मलाई। म थर्ड जेन्डर। मलाई अहिले हेर्ने हो भने मेल फिमेल अदर्समा पर्छु म। र मेरो बारेमा भन्नुपर्दा म प्रपर्टी काठमाडौँको हो र म ब्लु डायमन्ड सोसाइटीमा आबद्ध छु र म अहिले भाइस प्रेसिडेन्टको रूपमा काम गरिरहेको छु र प्लस म HIV सेक्टरको यो पार्ट अफ हेरेर यो अफिसमा काम गरिरहेको छु र हाम्रो अवेरनेस क्याम्पेन हुन्छ र अवेरनेस भएको कारणले गर्दाखेरि हामी प्रिभेन्सन प्रोग्रामहरू चलाउँछौँ र प्रिभेन्सन प्रोग्राममा हरेक कुराहरू पर्न जान्छ। वास्तवमा समाजको हेर्ने दृष्टिकोणले एउटा कुरा, दोस्रो कुरा इन्भाइरोमेन्ट, समाजले हेर्ने दृष्टिकोण चाहिँ हामी यस देशका नागरिक होइनौँ भन्ने चाहिँ व्यवहारमा एउटा लागू गरिएको छ। हामीलाई देख्ने बित्तिकै एउटा हजार किसिमका नामाकरण गर्ने चलन छ। छक्का, हिजडा, नपुंसक भन्ने शब्दहरू आउँछन्। त्यसले गरेर आफ्नो भित्र भएको कलालाई पनि गुम्साएर भित्रै बाँच्नुपर्ने आधार भएको छ र कतिपय च्यालेन्ज गरेर अगाडि बढेको छ। जस्तै म एकदम च्यालेन्ज गरेर अगाडि बढेको छु, मलाई मतलब पनि लाग्दैन, कसैले जे भने पनि म सहन्छु र वास्ता पनि लाग्दैन। यस क्षेत्रमा आबद्ध भन्नुपर्दाखेरि चाहिँ मैले थुप्रो वर्ष अगाडिदेखि नै म यस क्षेत्रमा चाहिँ आबद्ध थिएँ। जस्तै कि राजकुमार भन्ने फिल्म जुन शोभित बस्नेतले पहिलो निर्देशन गरेको फिल्म होला, त्यस फिल्ममादेखि नै म चाहिँ आबद्ध छु र मैले थुप्रो फिल्म गरेँ र बिचमा गएपछि फिल्म इन्डस्ट्री भन्दा पनि मैले मेरो आफ्नो नेटवर्क जुन LGBTI कम्युनिटीको नेटवर्कलाई चाहिँ अगाडि बढाउनको लागि मैले त्यो क्षेत्रलाई छोडेर म चाहिँ ब्लु डायमन्ड सोसाइटीपट्टि चाहिँ आबद्ध भएँ र फेरि अहिले आएर 7 वर्ष 8 वर्ष हुन लाग्यो, फेरि म यो क्षेत्रमा फेरि पुनः फेरि आइरहेको छु। गाह्रो छ नि, अब जस्तै अब समाजमा च्यालेन्जेस गर्नु एउटा कुरा भयो, अनि परिवारलाई कन्भिन्स गराउने अर्को कुरा भयो र राष्ट्रले नै नबुझेको कुरालाई समाजले बुझ्न त धेरै परको कुरा भयो। त्यसले गरेर एकदम गाह्रै छ। भविष्यमा एउटा राम्रो कलाकार अथवा राम्रो एउटा मेकअप आर्टिस्ट, राम्रो चाहिँ एउटा कोरियोग्राफर भएर चाहिँ नाम राख्ने चाहिँ एउटा चाहना इच्छा त सबैको हुन्छ र मेरो चाहिँ त्यो इच्छा छ। मेरो तर्फबाट म्यासेज चाहिँ के छ भने फिल्म खेल्नु कुनै ठुलो कुरा होइन र फिल्म हेर्नुमा भर पर्ने कुरा हो र मानिसले गरेको कामको इभ्यालुएसन भनेको कुरा हेरेर गर्छ भनेदेखि अब जब पर्दामा यो फिल्म उत्रिन्छ, उत्रिसकेपछि अरूले हेरिदिँदाखेरि कुनै टुटीफुटी भए पनि त्यसलाई सुझाव सल्लाहसँग चाहिँ सरी सुझाव सल्लाहसँग चाहिँ त्यसलाई चाहिँ मनन गरिदिनुहुन्छ भन्ने चाहिँ मलाई एउटा लाग्छ र म जस्तै पिछडिएर बसेका व्यक्तिहरूलाई आज यसरी अनिलजी र छुटिमजीले चान्स दिएर माथिसम्म पुर्याउनु भयो। सायद एउटा पिक्चर फिल्ममा हाइलाइटमा माथि आउनु भनेको कुरा सानो कुरा पनि होइन, एउटा इन्टरनेसनल लेभलले हेर्ने कुरा हो र जति पनि जहाँ पनि रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनी जसले पनि हेर्नुहुन्छ र उहाँहरूले चाहिँ यो मनन गरेर हामी जस्ता व्यक्तिलाई हेला होइन माया र सद्भावले व्यवहार गर्ने चाहिँ गर्नुहोस् भन्ने चाहिँ म चाहन्छु। हामी सबै भिन्न, हामी सबै समान भन्ने कुरा चाहिँ बुझ्नु चाहिँ जरुरी छ जस्तो लाग्छ। धन्यवाद।